घाटा हुन्छ है, अब घाटा हुन्छ भनेर मलाई धम्की दिनुभयो। धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ वाट के हो त्यो भनेको? म तिमीहरूलाई जिन्दगी
छ। आगामी दिनहरूमा र अगाडिको भिडियो तपाईँले देख्न पाउनुहुनेछ।
के छ यहाँ भन्ने
विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, एकैछिन यो दृश्य हेर्नुहोस्।
सुशीला कार्कीको सरकार रवि किरणजी पक्राउ परिसकेको दृश्य।
माइती घरमा आइपुग्नु बित्तिकै पक्राउ परेको अवस्था छ। यतिखेर केही बोल्न पनि नपाइकन, एक शब्द नबोली
कुरा मान्नुपर्छ भन्ने टाइपले धम्की दिने होइन उहाँले। अनि मैले चाहिँ अब ठुल्ठुलो नेताहरू चिनेको छु, म चाहिँ यसको मान्छे हो, मैले चाहिँ जे पनि गर्न सक्छु, मेरो एक कलमा पुलिसले जे पनि गरिदिन्छ, फसाइदिन्छ, मेरो एक कलमा जसले पनि जहाँबाट पनि तँलाई उठाइदिन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो कि। उहाँले मेरो ग्लासमा रक्सी हालेको कोही अर्कोले देखेर चाहिँ मलाई त्यही बेला मेसेज गर्नुभएको थियो वाट्सएपमा, त्यो चिया नखाऊ है भनेर चाहिँ मेसेज गर्नुभएको थियो।
रक्सी हाल्नुको पछाडिको कारण के?
तर हाम्रो मुलुकमा राति नै दिएकोमा म सम्पूर्ण मजदुर साथी र उद्योगपति साथी, व्यवसायी साथीहरूलाई सर्वप्रथम धन्यवाद ज्ञापन दिन चाहन्छु। यद्यपि यो सानो संख्यामा होला, तर आजको यो विरोध प्रदर्शनले नेपालभरमा रहेका थुप्रै औद्योगिक क्षेत्रमा जहाँ जहाँ सरकारले जहाँ जहाँ घिसिङजीले नराम्रो गरी उद्योगहरूलाई चाहिँ फसाउने षड्यन्त्र गर्नुभएको छ, ती क्षेत्रका श्रमिक र उद्योगपतिहरू पनि एकजुट भएर आन्दोलनमा आफ्नो पक्षमा लाग्नको लागि, आन्दोलनमा लाग्नको लागि म यही।
सुशीला कार्कीको सरकार रवि किरणजी पक्राउ परिसकेको दृश्य।
माइती घरमा आइपुग्नु बित्तिकै पक्राउ परेको अवस्था छ। यतिखेर केही बोल्न पनि नपाइकन, एक शब्द नबोलिकन यतिखेर माइती घरमा उपस्थित भएकै भरमा प्रहरीले पक्राउ गरेको अवस्था छ। अहिले रवि किरणलाई यतिखेर
अब त्यो उहाँलाई नै थाहा होला उहाँको इन्टेन्सन के हो भन्ने कुरा उहाँले नै बुझ्नु होला। अब उहाँ जिस्किन खोज्नु भएको हो कि उहाँले मलाई नराम्रो गर्न खोज्नु भएको हो कि उहाँको रक्सी खाएर दिमागै नचलेर गर्नुभएको हो कि त्यो हाल्ने मान्छेलाई थाहा छ। त त्यही कारणले चाहिँ मलाई त्यो कुरा एकदमै इन्सल्ट फिल भएको थियो। त्यो कुराले मलाई धेरै चित्त पनि दुखेको थियो। पछि ग्रुपहरूमा कुरा तपाईँले यस्तो यस्तो गर्नुभयो, यो सहन सक्दिनँ म भन्दाखेरि चाहिँ कहिले हालेँ मैले भनेर भन्नुभयो। त्यस पछाडि तपाईँले यो दिन यसरी हालेको मसँग प्रमाण छ भनेपछि चुप लाग्नु।
दर्शकहरू, बाहिरी गोप्य अडियो जुन एलिना चौहान त्यहाँ do not drink भनेर पनि मेसेज देखाएको छ। हजुर देख्नु तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अझै सुन्नुहोस् उहाँको अर्को जस्ताको तस्तै।
अनि मैले त्यो जुन गाडीको कन्भर्सेसन भाइरल भएको छ नि, त्यहाँ मैले म कला दिदी जस्तो होइन है, मलाई तपाईँले के सम्झिनु भएको, म तपाईँको धम्कीसँग डराउँछु भनेर मैले झगडा गरेँ। किनभने कला दिदीले चाहिँ कहिले पनि उहाँको अगाडि बोल्न सक्नु भएन। यहाँ आएर मात्रै उहाँले खै थाहा भएन म चाहिँ केही पर्यटन दूत हो कि के हो, मलाई त मजाले पनि थाहा छैन, उहाँ गभर्मेन्टको मान्छे हो म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु, मेरो अनुमति बिना तिमीहरू अर्को।
धम्कीमा चाहिँ के भनेर धम्की दिनुभयो?
कहाँ?
दर्शकहरू, आज निकोलस भुसालको आन्दोलनमा गएका आन्दोलनकारीहरूलाई प्रहरीले माइतीघरबाट जति देख्यो पक्राउ भटाभट गरेको छ।
गया हुन्छ तर अब बिस्तारै आयो न तिमी यात्रा
जुन जेएनजीका जुन राप्रपाका केन्द्रीय सदस्य हुन् र राप्रपाका सदस्य हुन् रवि किरण हमाललाई पनि पक्राउ गरेको छ।
बिस्तारै जान्छ कि एकैचोटि कहाँ जाने यहाँ सेन्डिङ भइरहेको छ।
यसरी अब सबैलाई पक्राउ गरेको छ र निकोलस भुसालको हराएका छन् भन्ने खबर पनि आएको थियो, तर उहाँ गाडीमा आउनुभयो।
के लुज खान्छ?
विनोद अधिकारीको अमेरिकामा भएको कुराकानी र त्यहाँको स्ट्याटस, रक्सी हालेको तर रक्सी नखाऊ भनेको, उहाँले विष सेवन गरेको अथवा विष हालेको भन्ने पनि आरोप लागिरहेको छ। यो के हो सत्यता? उहाँलाई बाहिर ल्याइसक्नुभयो प्रकाश सुवेदी सोमा, उहाँलाई एउटा पोस्टकार्डमा इन्टरभ्यूमा बोलिसक्नु भएको छ रक्सी हालेको र नसुत बनेको, गाडीमा ड्याङ ड्याङ डुङडुङ गरेको, के के भएको, ढोका ढकढकाएको, के के भन्नुभएको छ, उहाँको सबै छरपष्ट भइसकेको छ। आन्तरिक दर्शनहरू, म मन्त्रीको मान्छे यस्तो यस्तो भनेर ल हेर्नु।
यतिखेर माइती घरमा उपस्थित भएकै भरमा प्रहरीले पक्राउ गरेको अवस्था छ। अहिले रवि किरणलाई यतिखेर निकोलसको आन्दोलनमा आएका अभियन्ता रवि किरणलाई यतिखेर प्रहरीले आइपुग्नु बित्तिकै पक्राउ परे गरेको छ अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ माइती घरमा आएका जो व्यक्ति पनि यतिखेर पक्राउ परिरहेको अवस्था छ। यति धेरै प्रहरी लागेर एकजना व्यक्तिलाई पक्राउ गरेर यतिखेर भित्र हालिसकेको अवस्था छ। माइती घरमा आन्दोलन आइपुग्नु बित्तिकै यतिखेर पक्राउ परेको अवस्था छ। आज इतिहासको नौलो दृश्य देखिरहेको छौँ हामीले माइती घरमा, तपाईँहरू देख्न सक्नुहुन्छ।
यो पैसा विद्युत प्राधिकरणका कर्मचारीहरूको खर्तीबाट दिनुपर्छ। समयमा सूचना दिनुपर्छ कि पर्दैन?
जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु। उहाँले मेरो ग्लासमा रक्सी हालेको। विनोद अधिकारी दाइले चाहिँ म चाहिँ पर्यटन दूत हो कि के हो, मलाई त मजाले पनि थाहा छैन, उहाँ गभर्मेन्टको मान्छे हो, म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु, मेरो अनुमति बिना तिमीहरू अर्कोचोटि टुर गर्न सक्दैनौ, मैले खोइ कहाँनिर साइन गर्नुपर्छ। त्यो हिसाबले चाहिँ I mean मैले भनेको
उहाँले तिर्नु भएको छ। महिने पछि बिल तिर्दा 2% छुट पनि पाउनु भएको छ। एकैचोटि 75 सालमा जब लोड सेडिङ अन्त हुन्छ त्यसपछि पनि 75, 76, 77 सालको 5 वर्षको चाहिँ तपाईँको न बिल छ न केही छ। जसरी आम समुदायलाई म भन्न के चाहन्छु भन्दाखेरि तपाईँले आफ्नो घरको बिल तिर्नु भएको छ, 5-7 वर्ष अगाडिदेखि तिर्नु भएको छ, तर एकैचोटि तेरो घरको बिल 20 करोड के अरे हजार रुपियाँ छ भनेर आयो भने तपाईँहरूले विद्रोह गर्नुहुन्छ कि गर्नुहुन्न? आज आम जनसमुदायलाई भरम सिर्जना गरेर उद्योगपतिहरूले
नमस्कार दर्शकहरू, म आज एनटिएस खबरबाट जुन आज एकदमै कन्ट्रोभर्सी भिडियो आइरहेको छ एलिना चौहान र विनोद अधिकारीको बिच अमेरिकामा एकदमै तछाड मछाड भइरहेको छ र उहाँले आरोप प्रत्यारोप पनि लगाउनु भएको छ र चियामा पनि विष हालेको कफीमा भन्ने आइरहेको छ। के हो सत्य तथ्य प्रमाण बाहिर आउनुपर्छ र यो सबै भण्डाफोर गरिसकेकी छन्। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेर्नु, भिडियोलाई सेयर गर्नु र मनमा लागेका कुराहरू कमेन्ट बक्समा आउँछ। अझै सुन्न सुन्नु अब जस्तो
त्यो हिसाबले चाहिँ I mean मैले भनेको कुरा मान्नुपर्छ भन्ने टाइपले धम्की दिने होइन उहाँले। अनि मैले चाहिँ अब ठुल्ठुलो नेताहरू चिनेको छु, म चाहिँ यसको मान्छे हो, मैले चाहिँ जे पनि गर्न सक्छु, मेरो एक कलमा पुलिसले जे पनि गरिदिन्छ, फसाइदिन्छ, मेरो एक कलमा जसले पनि जहाँबाट पनि तँलाई उठाइदिन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो कि। चोटि टुर गर्न सक्दैनौ, मैले खोइ कहाँनिर साइन गर्नुपर्छ।